हेलो गाइज, आज चाहिँ कुरा गर्न गइरहेको छु एन्टर्क रेस एक्सपी ब्ल्याक एडिसनको बारेमा। नेपालमा चाहिँ अहिलेसम्म यो ब्ल्याक एडिसन चाहिँ एक्सपीको लन्च भइसकेको छैन। यसको लन्च डेट कहिले हुन्छ, माइलेज कति पाउन सक्नुहुन्छ, टप स्पिड कति पाउन सक्नुहुन्छ, के के फिचर्सहरू अपडेट भएर आएको छ, नेपालमा लन्च हुँदा प्राइस कतिमा चाहिँ किन्न सक्नुहुन्छ भनेर फुल रिभ्यू भिडियो चाहिँ मैले लिएर आइसकेको छु। मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यहाँ चाहिँ मैले स्कुटर रेडी गरेर राखिसकेको छु। नेपालमा चाहिँ रेड एन्ड ब्ल्याक कलरमा पाउन सक्नुहुन्छ एन्टर्क एक्सपी भने यहाँनिर चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ। यहाँ देखिराख्नु भएको छ, यो चाहिँ फुल ब्ल्याक कलरमा पाउन सक्नुहुन्छ भने यसको स्टिकरहरू पनि हजुरले चाहिँ ब्ल्याक कलरमै पाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ एन्टर्कको लोगो चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने यसको चाहिँ कलर भनेको चाहिँ साइन कलरमा होइन, ब्ल्याकमा पनि हजुरहरूले म्याट कलरमा चाहिँ पाउन सक्नुहुन्छ यो स्कुटर। अब फ्रन्टको 125 रेस एक्सपी लेखेको स्टिकर पनि यो टाइपले पाउन सक्नुहुन्छ तपाईँहरूले भने। अब थोरै तलपट्टि मोडगार्ड हेर्नु पर्दाखेरि मोडगार्डको बिचको कलर टोन भनेको चाहिँ हजुरले साइनमा पाउन सक्नुहुन्छ र साइड साइडको चाहिँ हजुरले म्याट कलरमा पाउन सक्नुहुन्छ। ब्रेकिङको लागि 220 एमएमको डिस्क दिएको छ र यसमा चाहिँ कम्बो ब्रेक पनि चल्छ। अब अगाडिको सस्पेन्सनको कुरा गर्नुपर्दा टेलिस्कोपिक सस्पेन्सन दिएको छ भने एलो व्हिलमा पनि कलर चाहिँ थोरै चेन्ज भएको छ। पहिलेकोमा ओरेन्ज ओरेन्ज टाइपको पाउनुहुन्थ्यो भने अहिले चाहिँ रेड रेड टाइपको चाहिँ पाउन सक्नुहुन्छ। यहाँ मजाले देख्न सक्नुहुन्छ। टायर साइजको कुरा गर्नुपर्दा 100/80 को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ। पछाडिपट्टिको टायर साइजको पनि उति नै हो, तर यसको टायरको चाहिँ अलिकति साइज चाहिँ ज्यादा हुन्छ। 110/80 को ट्युबलेस टायर पाउन सक्नुहुन्छ। पछाडिपट्टि यहाँ देख्न सक्नुहुन्छ टी सेपको चाहिँ एलइडी ब्याकलाइट पाउन सक्नुहुन्छ भने थोरै तलपट्टि हेर्दाखेरि हेलोजिनवाला इन्डिकेटर पाउन सक्नुहुन्छ। यसमा चाहिँ एलइडीवाला इन्डिकेटर राखिदिएको थियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। यहाँ देख्न सक्नुहुन्छ साइड साइडमा 3वटा रिफ्लेक्टर पाउन सक्नुहुन्छ भने यो स्कुटर चाहिँ E20को अपडेटको साथमा पाउन सक्नुहुन्छ। 5.8 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ भने माइलेज चाहिँ 45देखि 50को चाहिँ मजाले पाउन सक्नुहुन्छ। सिट चाहिँ एकदमै कम्फर्टेबलवाला पाउन सक्नुहुन्छ भने सिट हाइटको कुरा गर्नुपर्दा 770 एमएमको पाउन सक्नुहुन्छ, जुन चाहिँ 5 फिटको मान्छेले पनि मजाले नै चलाउन सक्नुहुन्छ। अब यसको अन्डर सिट स्टोरेज हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर चाबीले चाहिँ यो टाइपले खोल्न सक्नुहुन्छ तपाईँहरूले भने यसको चाहिँ 22 लिटरको बुट स्पेस पाउन सक्नुहुन्छ। मोबाइल चार्जिङ पनि यहाँनिर देख्न सक्नुहुन्छ। अब स्कुटरको फ्रन्ट लुक तर्फबाट हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ प्यानलमा चाहिँ स्मार्ट कनेक्सन दिएको छ, जुन स्मार्ट कनेक्टले चाहिँ हजुरहरूले ब्लुटुथ कनेक्ट गरेर यसमा चाहिँ कल एसएमएसहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब यसमा पनि इन्डिकेटर फ्रन्टमा पनि त्यही हेलोजिनवाला नै त हुने हो, मैले अघि नै भनिहालेँ। यसमा चाहिँ हेजार्डको लाइट सहितमा दिएको छ। यहाँ तलपट्टिको प्यानलमा हेर्नुपर्दा चाहिँ एन्टर्कको पाउन सक्नुहुन्छ भने यसमा पनि टी सेपको एलइडीवाला हेडल्याम्पै पाउन सक्नुहुन्छ भने डिआरएलको साथमा। अब यसको साउन्ड पनि सुनिहाल्नु होला। अब इन्जिनलाई बन्द गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ इन्जिन किल स्विच दिएको छ। यहाँ तलपट्टि हेर्दाखेरि हेजार्डको स्विच दिएको छ र यसमा चाहिँ भोइस एसिस्टको फिचर्स पनि पाउन सक्नुहुन्छ भने यसमा चाहिँ दुईवटा मोड पाउन सक्नुहुन्छ, स्ट्रिट र रेस मोड पनि। अब यसमा भनेको चाहिँ फुल डिजिटल मिटर पाउन सक्नुहुन्छ भने 60+ चाहिँ फिचर्सहरू चाहिँ यसमा पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ check engine, low fuel indicator, eco power, headlamp, speedometer, fuel gauge, heating sensor, digital clock, trip A, trip B, trip M। यसमा चाहिँ ब्लुटुथ कनेक्ट गरेर हजुरहरूले एसएमएस, कल अलर्टहरू सबै फिचर्सहरू चाहिँ यहीँ मिटरमै देख्न सक्नुहुन्छ। यसको टप स्पिडको कुरा गर्नुपर्दा चाहिँ 98 केएमपिएलको पाउन सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ यो साइडमा हो भने चाहिँ ब्रेक लकको पनि फिचर्सहरू चाहिँ देख्न सक्नुहुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ लो बिम र high beam, passing indicator र हर्न यो टाइपले दिएको छ भने। अब यहाँ पछाडिपट्टि साइडमा त हेर्नु पर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ साडी गार्ड, यो चाहिँ एफआई भए तापनि यसमा चाहिँ किक स्टार्ट पनि पाउन सक्नुहुन्छ। अब यसको इन्जिनको कुरा गर्नुपर्दा 125 cc single cylinder air cool four stroke free valve FI इन्जिनको साथमा पाउन सक्नुहुन्छ भने यसले म्याक्सिमम पावर भनेको चाहिँ 10.6 बिएचपीमा चाहिँ 7000 आरपिएम प्रड्युस गर्छ र म्याक्सिमम टर्क भनेको चाहिँ 10.8 एनएममा चाहिँ यसले 5500 आरपिएम प्रड्युस गर्छ। 0 टु 60 चाहिँ यसलाई जानलाई चाहिँ मात्र 8 सेकेन्ड मात्रै लाग्छ। अब यसलाई नेपालमा लन्च भयो भने प्राइस चाहिँ कति पर्छ भन्ने कुराहरू तपाईँलाई कन्फ्युज भइराखेको होला। यो चाहिँ प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 3,20,900देखि चाहिँ 3,35,900को बिचमा नै लन्च हुन्छ। यो स्कुटर कहिले एक्ज्याक्टली कहिले लन्च हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। मैले भिडियो यत्तिकै बनाइदिएको हो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। फेरि भेटौँ अर्को भिडियोमा।